Cinema Club Nepal.
आज पनि एका बिहानै एउटा काग मेरो कोठाको झ्याल बाहिर बरन्डामा आयो। दायाँ बायाँ तलमाथि सबैतिर हेऱ्यो अनि अघि पछि जस्तै आफ्नो सुरमा एकहोरो करायो, का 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 गर्दै ल्याएको खबर सुनाइरह्यो। सायद मैले वास्ता नगरेर होला, सुनाइसकेर रिसले चुर भएर गयो। त्यो काग जतिपल्ट आयो अनि करायो, त्यसले केवल नराम्रो खबर मात्र लिएर आयो। कहिले भूकम्पले बस्ती पुरै नासिएको खबर लिएर आयो, कहिले पहिरोको चपेटामा बस्ती पुरै भासिएको खबर लिएर आयो, कहिले कोशीको बाढीले पूर्वी तराई डुबाएको खबर लिएर आयो, कहिले कर्णालीको भेलले पश्चिम तराई रोएको खबर लिएर आयो, कहिले त्रिशुली र नारायणी मानव बस्तीमा नाचेको खबर लिएर आयो, कहिले गण्डकीले सयौं जिन्दगी मासेको खबर लिएर आयो। देश चलाउनेहरूले मूक दर्शक भएर यो सबै तमासा हेरेको खबर लिएर आयो। जनताको नाउँमा राजनीति गर्नेहरूले जनताको दुःख नहेरेर छेपारोले चाहिँ रङ्ग फेरेको खबर लिएर आयो। सहयोगको आश गर्दा गर्दै निरीह जनताहरूले प्राण त्यागेको खबर मात्र लिएर आयो। ओत लाग्ने ठाउँ नभएर जनताहरूले बाँस र गाँसको लागि याचना गरेको खबर मात्र लिएर आयो। सहरतिर मान्छेहरू ढुङ्गामा परिणत भएर हो कि गाउँको दर्दनाक आवाज सहरमा कसैले नसुनेको खबर लिएर आयो। त्यो काग जतिपल्ट आयो अनि करायो, अनिकाल भोकमरी र महामारीको खबर मात्र लिएर आयो। त्यो कागले कहिले पनि जनताले राहत पाएको खबर लिएर आएन। भूकम्पले घरविहीन भएकाहरूले बास पाएको खबर लिएर आएन। पहिरोले ध्वस्त बस्तीका बाटाहरू बनाएको खबर लिएर आएन। बाढीले बगर बनेका तराईका फाँटमा जिन्दगी पलाएको खबर लिएर आएन। राष्ट्रका जिम्मेवार व्यक्तिहरू उनीहरूको आँसु पुस्न गएको खबर लिएर आएन। त्यो काग जतिपल्ट आयो अनि करायो, त्यसले केवल दुःख र दर्दको खबर मात्र लिएर आयो। कहिल्यै फलेको फुलेको खबर लिएर आएन। हाँसो र खुसी लह लह झुलेको खबर लिएर आएन। कि त बस्ती डढेको खबर लिएर आयो, कि त गाउँमा घर लडेको खबर लिएर आयो। त्यो काग जतिपल्ट आयो अनि करायो, त्यसले केवल अनिष्टको खबर मात्र लिएर आयो। हरेक पल्ट विनाशको खबर मात्र लिएर आयो। कहिले बैरीले आमाको मासु लुछेको खबर लिएर आयो, कहिले बैरीले आमाको मासु लुछेको खबर लिएर आयो, कहिले पराईले आमाको छाला ताछेको खबर लिएर आयो, कहिले छिमेकीले नै आमाको आँगन मिचेको खबर लिएर आयो, आमाले सहारा विहीन भएर रुँदै आँसु पुछेको खबर मात्र लिएर आयो। आमाकै छातीमा टेकेर राजनीति गर्ने यो देशका कुनै पनि सपुतहरूले आमाको घाउमा मलम लगाएको खबर लिएर आएन। आमाको दुध रगत चुसे जसरी चुस्ने सन्तानहरूले आमाको इज्जत जोगाएको खबर लिएर आएन। केवल सबैले आमाको आँचल बेचेको मात्र खबर लिएर आयो। सबैले दुखी आमाको पटुकी खिचेको मात्र खबर लिएर आयो। त्यो काग जतिपल्ट आयो अनि करायो, त्यसले केवल आमा रोएको मात्र खबर लिएर आयो, आँसुले मुख धोएको खबर मात्र लिएर आयो। त्यो कागलाई मैले कयौं पल्ट सिंहदरबारमा गएर करा भने, त्यो कागलाई मैले कयौं पल्ट सिंहदरबारमा गएर करा भने, म कहाँ होइन बालुवाटारमा गएर करा भने, अझै नपुगे देश चलाउनेहरूको घर घरमा गएर करा भने, त्यो अटेरी काग कराउनु पर्ने ठाउँमा नकराएर जहिले पनि मेरै बरन्डामा आएर कराउँछ। देश चलाउनेहरू मस्तसँग सुतेका छन्, देश चलाउनेहरू मस्तसँग सुतेका छन्, सधैँ एका बिहानै मेरो मात्र निन्द्रा भङ्ग गराउँछ। त्यसैले आजभोलि त्यो काग आउने बित्तिकै झ्याल ढोका थुन्न थालेको छु। बाहिर आएर के के खबर सुनाउँछ त्यो सबै कान थुनेर सुन्न छाडेको छु। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ म पनि आफ्नै दुनियाँमा रमाउन थालेको छु। तराई पहाड हिमाल बगे के भो जले के भो, आफ्नै शाखा सन्तानको लागि कमाउन थालेको छु। त्यो काग आएको पनि गएको पनि नदेखिने गरेर झ्याल ढोकामा बाक्लो पर्दा हालेको छु। देश दुनियाँको भलो कसैले चिताउँदो रहेनछ, देश दुनियाँको भलो कसैले चिताउँदो रहेनछ। त्यसैले म पनि आफ्नै रोटी सेक्न थालेको छु। त्यो काग आएको बेला केवल सुबोल सुबोल ठाउँसारी बस मात्र भन्न थालेको छु। साथीहरू, देशको वास्तविकता यो हो, तर हामीले यो वास्तविकतालाई चिरेर अगाडि बढ्नुपर्नेछ। हाम्रो देशको अहिलेको वास्तविकतालाई हामीले हटाउनु परेको छ। देशलाई उज्यालो बाटोतर्फ अगाडि डोर्याउनु परेको छ। धन्यवाद।
Cinema Club Nepal.